हेलो हाई गाइज, दर्शक नमस्ते। म धीराज राईको तर्फबाट अनि उकेटी युट्युब च्यानल सब्सक्राइब गरेर बस्ने सम्पूर्ण मित्रजनहरूको लागि सेवा र सेवना भन्न चाहन्छु है। अनि देश विदेश छरेर बस्ने सम्पूर्ण मित्रजनहरूलाई संसारमा कुशल हुनुहुन्छ होला भन्न चाहन्छु। र आजको मेरो यो भिडियो चाहिँ थोरै यो क्लिप्स हेरिदिनुहोस् है, थोरै। अब यो क्लिप्स हेरिसकेपछि सायद तपाईँहरू पनि हाँस्नुभयो होला होइन। यो चाहिँ पोखराको उद्घाटनको लागि पर्यटन कि के को उद्घाटनको लागि के अरे उस रहेछ, दुर्घटना रहेछ होइन। अनि दुर्घटना भइसकेपछि यस्तो पनि हुनुभएछ, कोही दुईजनामा एकजना घाइते हुनुभयो अरे, अनि एकजना चाहिँ अलिकति सिरियसै छ अरे भन्ने खबर पनि सुने। तर यो क्लिप्स हेर्दाखेरि सकेपछि या दुनियाँ मान्छेहरूको कमेन्ट चाहिँ यस्तो छ है, मरेर आत्मा शान्ति पाओस्, मरेर पाप धुरीबाट कराउँदैन भन्ने कुरा हरेक चिजको नाना थरीको कमेन्टहरू आइरहेको छ। तर मैले पनि यही चाहेको छु कि होइन, म भए चाहिँ यो बेलुन पड्केको ठाउँमा चाहिँ म चाहिँ बम लाउँथेँ साँच्चै। यही जडा यो कुकुरहरूलाई पालेर हामीले राखेर हुनेवाला केही पनि होइन। यो सब यो देशको यो गतिविधि र हामीले कर तिरेको पैसाले उनीहरूले मोज मस्ती गर्ने, थाइल्यान्ड हाइल्यान्ड जस्तोमा उनीहरूले भिआइपी सिटिभीमा के अरे अनेक थरी गर्ने होइन। हाम्रै करको पैसाले गर्दाखेरि यिनीहरू ठुल्ठुलो भिआइपी चाहिने होइन, सेक्युरिटी गार्ड चाहिने होइन। अनि अब यस्तै गर्दाखेरि यिनीहरूले कहिले पनि राम्रो राम्रो उस पाएको छैन के, वचन पाएको छैन के पब्लिकहरूबाट, तर बुझ्नेबाट मान्छेबाट है, पार्टीबाट होइन। र अर्को कुरा के भन्न चाहन्छु भने जुन यस्तो कुरा घटनाहरू घटिरहन्छ होइन नेपालमा नेताहरूमाथि, त्यसमा सबै कुरा रिप नै लेखेको हुन्छ। अस्ति ओली केपी ओली बिरामी हुँदा पनि छिटो मरोस् भनेर भगवान्सँग प्रार्थना गर्ने पनि मान्छेहरू पनि भेटिएको छ होइन। तर मलाई चाहिँ के लाग्छ भने हुन त हो नेपाली नेपालीमाथि अलिकति दयामय हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई नै लाग्छ। तर यिनीहरूको बानी व्यवहार हेबिट क्यापेसिटी देख्दाखेरि म पनि रिप नै भन्न चाहन्छु के साँच्चै होला। यो बेलुनको ठाउँमा बम पड्काउनु परेको ठाउँमा बाइचान्स बेलुन पड्किएछ, केही छैन। सबै नेताहरूले यस्तै गरेर सबै दुर्घटना पार्न सक्यो भने नि कसम मलाई यो हाम्रो देशलाई शान्ति पाउनेवाला छ के, आत्मशान्ति पाउनेछ। यसैले यो सबै चोर हुन्, डाक हुन्, भ्रष्टाचारी हुन्, गुन्डागर्दी हुन्, अरू कोही पनि होइन। त्यहाँबाट मत्स्यको उसमा गएर बेलुन मात्र पड्क्छ, म भए बम पड्काइदिन्छु त्यहाँबाट बम बम त्यहाँबाट, यिनीहरूको कामै छैन होइन। त्यही भएर महोत्सवमा बोलाउने अबदेखि बम पड्काउने हो साँच्चै होला। म यही भन्न चाहन्छु, महोत्सवमा बोलाउने, बेलुनभित्र बम फिट गर्ने, बम पड्काउने हो। त्यति नगरी यिनीहरूको बानी बेहोरा सुध्रिनुवाला छैन, म यही भन्न चाहन्छु क्या। त्यही भएर मेरो सल्लाह सुझाव चाहिँ के छ भने अबदेखि नयाँ आइडिया आइसक्यो होइन, यो आइडिया लाउने हो। जो भ्रष्टाचारी छ, कालाबजारी धन्दा गर्ने नेताहरूलाई महोत्सवमा बोलाउने, बेलुनमा बम फिट गर्ने, बम पड्काउने, सिधाइदिने हो। अब अन्तिम विकल्प उपाय भनेकै यही हो, नभए त्यति नगरी यिनीहरूबाट हामीले शान्ति पाउनेवाला छैन होइन। किन मेरो पनि सोच यही हो, महोत्सवमा बोलाउने, बम पड्काउने, फुटाउने, यिनीहरूलाई काम छैन क्या। यस्तै यस्तै यो कुकुरहरूलाई पालेर केही पनि काम छैन। त्यही भएर के भन्न चाहन्छु भने नयाँ सिक आउँदैछ होइन, नयाँ प्रबन्ध आउँदैछ, हामीले गर्ने यही हो, चाहेको कुरा पनि यही हो। र आगामी दिनहरूमा जति महोत्सवमा आउँछ, नेताहरू आउँछ, बममा बेलुन फिट गर्ने, घोषणा गरिदिने, बोलाइदिने, बृङ्ग पड्किदिने, यही हालत गरिदिने है त। हस् त, जय नेपाल।